विगत 2 तारिकको दिन तपाईँहरूको जुन चाहिँ सर्वदलीय बैठकहरूको एउटा मिटिङ डाक्नु भएको थियो तपाईँहरूले, र त्यसमा कतिवटा राजनीतिक दलहरू आए तापनि कुनै राजनीतिक दलहरू नआएको कारण चाहिँ उनीहरूले बताउँदैछ कि यो चिठीमा निमन्त्रणा पत्रमा चाहिँ गोर्खाल्याण्डको नाम समावेश गरिएको छैन भन्ने खालके उनीहरूको धारणा छ। यो विषयमा तपाईँ के भन्नु
संवैधानिक समाधानमा गोर्खाल्याण्ड पनि हुनसक्छ, युटी पनि हुनसक्छ। अब जो लिडरले यो चिज बुझ्दैन भने त्यो मान्छेले लिडरसिप नगर्दा पनि हुन्छ।
हुन्छ? बिमल दाजु, विशेष गरेर तपाईँलाई स्वागत गर्दै अहिले पहाडका विभिन्न ठाउँहरूमा तपाईँले यसरी यी दिनहरूमा भिजिटिङ गरिराख्नु भएको छ। यसको साथसाथै आज फेरि यसरी तपाईँ लाभा बजार क्षेत्रको भ्रमण गर्दै आउनुभएको रहेछ, यसको कारणहरू अलिकति बताइदिनुहोस् न।
हैन, विशेष त अब जुन प्रकारले गएको समयहरूमा धेरै कुरोहरू कामहरू थाँतीमा रहेका छन् अनि इन्कम्प्लिट कामहरू छ। त्यो कामहरूको धेरैभन्दा धेरै एफसिओहरू पनि जस्तै यहाँ मैले देखेँ 55 लाख समथिङको, तर यसको एफसिओ लागेको छ झन्डै 16-17 लाखको। अनि यो एउटा मोडल प्राइमेरी स्कुलको एउटा जुन एउटा हैसियतमा बनिएको रहेछ। र आज लाभाको यो एउटा प्राइमेरी स्कुलमा जुन प्रकारले यो चिज हामीले देख्न पाउँदाखेरि चाहिँ अब अलिकति भए पनि यो स्कुल एउटा मन्दिर हो, गिर्जा हो, यो चिजहरूलाई हामीले ध्यान दिनुपर्छ। अब यो बनाएर त राख्यो, तर यसलाई कसरी कम्प्लिट गर्नुपर्ने, के हो कसो, किन हामी यसरी पोलिटिकल विषयहरूमा, सामाजिक विषयहरूमा एउटा भिजिट गर्दाखेरि यस्ता चिजहरू देख्दाखेरि हामीलाई एउटा धेरै असुविस्ता लाग्छ। किनभने हामी पनि यो चेयरमा बसेका व्यक्तिहरू हौँ अनि बसेर धेरै कुरोहरू हामीले कम्प्लिट गरेका छौँ, धेरै कुरो इन्कम्प्लिट भएर आजसम्म पुरा भएको छैनन्। यसको पनि हामी जायजा लिँदै हिँडिरहेका छौँ। र आज हामी यही भन्न चाहन्छौँ, जो यो एउटा लाभाको model school, primary model school जुन प्रकारले बनिएको छ, यसको जुन एउटा एफसिओ लागेको छ र यसलाई चाहिँ अब कम्प्लिट गर्नलाई चाहिँ उहाँहरूले जुन बोर्डमा अहिले भर्खर मात्र हाम्रो तोप्देन भाइले यहाँनिर एउटा धेरै सोसियल मिडियामा ब्रोडकास्ट गर्दाखेरि यसको बोर्ड पनि लागेछ। र अब यो जति अब बोर्डमा लागेको रकम छ, त्यो रकम चाहिँ आज एफसिओ लागेर काम सञ्चालन भयो भने यो बिल्डिङ कम्प्लिट हुन्छ। अब यो चिजहरू चाहिँ हामी डिपार्टमेन्टसँग कुरा गर्छौँ, चर्चा गर्छौँ। यस्तो चिजहरू बाटोघाटो इत्यादि कुरा छ। लाभाको यस्तो न्यारो जग्गा छ, जुन न्यारो जग्गामा मान्छेहरू यताउता चल्न पनि सक्दैन। यो टुरिज्म सेक्टरबाट नै उहाँहरूले जिन्दगी गुजारा गर्नुपर्छ र टुरिज्म सेक्टरहरूमा अब कसरी चाहिँ हामीले बढोत्तरी गर्नुपर्ने, अघि जस्तै नोक डाँडा छ, यहाँ छाँगे फल्स छ, यो चिजहरूलाई हामीले कसरी चाहिँ अब यसलाई स्याहार सुसार गर्नुपर्ने, ताकि यहाँबाट टुरिस्टलाई, यहाँको हाम्रो सम्पूर्ण टुरिज्म सेक्टरबाट खाने हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई कसरी चाहिँ हामीले अझै बढोत्तरी गर्नुपर्ने भन्ने कुरोमा यो चिज चाहिँ अब टुरिज्म डिपार्टमेन्ट जिटिएको माध्यमबाट काम गर्नु जरुरी छ। त्यसले गर्दा दुई चारवटा यस्तो जो चाहिँ अहिलेको समयमा पनि बाटोघाटो छैन, बाटो खनेको छ तर यसलाई कम्प्लिट बाटो भएको छैन। अघि कोही जग्गामा अब पछिको बाटो छ तर एउटा कल्पट बनाएर त्यतिकै थाँतीमा राखेको छ। यसको जायजा त अब हामीले लिनु पऱ्यो नि, किनभने आज डबल इन्जिनको सरकार आएको छ, यो सरकार हामीले ल्याएका हौँ अनि सबै मिलेर हामीले आज मिलेर यो जग्गाको उन्नति विकास सँगसँगै यहाँको क्षेत्रीय विषयहरू अनि हाम्रो पहाड तराई डुवर्सको जुन आउने जुन एउटा संवैधानिक समाधानको विषयमा हामी लाग्दाखेरि यसरी घुम्दै हिँडेका छौँ। जहाँ जहाँ चाहिँ के के छ भन्ने कुरोहरूमा, जसरी तराई एरियामा जान्छौँ, एरिया कुन कुन एरियाहरूलाई चाहिँ आज इन्क्लुड गर्नुपर्छ, कुन कुन एरियाहरूलाई चाहिँ हामीले हालेर आज हाम्रो संवैधानिक समाधानभित्रमा आज हामी गाँस्न सक्छौँ, इन्क्लुड गर्न सक्छौँ, यो चिजहरू पनि हेर्छौँ। र यहाँको एउटा फरेस्टको विषय धेरै गम्भीर छ। यो विषयमा पनि हामी फरेस्ट डिपार्टमेन्ट मिनिस्टरसँग यहाँको हाम्रो प्रतिनिधिहरू अनि हाम्रो पार्टीका प्रतिनिधिहरू पनि गएर उहाँसँग भेट्छौँ। यहाँको मेन इस्युहरू विषयहरू छन्, यसको लागि यही चिजहरूको लागि आज आएको छौँ।
अच्छा, सुन्नुहोस् न दाजु, हामी जब पुरानो इतिहासहरूलाई जब निहालेर हेर्छौँ भनेदेखि लाभा बजारसँग पनि तपाईँको एउटा घनिष्ठता छँदैछ। ती दिनहरूमा पनि तपाईँले थुप्रै बाचाहरू गर्नुभएको थियो लाभाको निम्ति, लाभा कस्तो ठाउँ हो भनेर हामीले तपाईँलाई यसको परिचय दिइबस्नु नपर्ला जस्तो लाग्छ। तर त्यो दिनमा तपाईँको हेर्ने दृष्टिकोण र आज हेर्ने दृष्टिकोणमा तपाईँले के भिन्नता पाउनुभयो लाभा बजारमा?
के होइन, हेर्नुहोस्, अब व्यक्तिगत एउटा लाभाको हाम्रो जति पनि अब मेहनत गर्ने व्यक्तिहरूको योगदान भएर नै आज लाभा यतिको भएको छ, बुझ्यो नि। तर यहाँ लाभाको पोलिटिकल दृष्टिकोणमा केही विकास भएको छैन, उन्नति भएको छैन। हामीले त विकास चाहिने, उन्नति चाहिने।
यहाँनिर यत्रो सैकडौँ सैकडौँ मान्छे आज यहाँ बसोबासो गर्छ। अघि अब भोलिको दिनमा यिनीहरूको पक्का सुरक्षा कसरी गर्नुपर्छ भन्ने कुरोमा जानु पऱ्यो नि, किन हाम्रो जग्गा हो, हाम्रो क्षेत्र हो, हाम्रो क्षेत्रमै हाम्रो गाउँमा नै हामी बेघर भयौँ भने यो चिज पनि हाम्रो लागि गम्भीर हो नि त, सोच्नु पऱ्यो नि त। यसको लागि आज हामी लाभामा आउँदाखेरि जस्तै अब हामीले लाभाको एउटा पार्ट हामीले नोक डाँडा अघि बनाउने खोज्यौँ, राम्रो बनेको छ, त्यसलाई अझै सञ्चालनमा ल्याउनु सकेको छैन। त्यहाँबाट धेरै रेभिन्यू उठ्नु सक्छ। जस्तै छाँगे फललाई एकदमै राम्रोसँगले स्याहार्नुपर्छ, त्यहाँबाट धेरै रेभिन्यू उठ्नु सक्छ, यहाँको टुरिज्म धेरै बढ्न सक्छ। अनि त्यहाँ टुरिज्म बनाउन सक्यो भने यहाँको रोजगार बनिन्छ, यहाँको छोराछोरीहरूको सबै आदान प्रदान गर्न सक्छ उहाँहरूले। यस्ता चिजहरू छ नि त, त्यसले गर्दा यो चिजहरू हामीले हेर्नु जरुरी छ।
सुन्नुहोस् न दाजु, अहिले तपाईँले अलिकति राजनीतिको विषयहरूमा पनि गइहाल्नुभयो है। यसको साथसाथमा जब हामी फेरि लाभा, पुरानो लाभालाई हेर्छौँ भनेदेखि हाम्रो सानो सुन्दर लाभा चाहिँ एकदम प्रेम अनि एकतासँग बाँच्ने एउटा सिस्टममा चलिरहेको थियो। तर जब गोजामुमोले राज गर्न थाल्यो लाभामा, त्यतिखेरसम्म पनि लाभा बजारमा काहीँ न काहीँ त्यो एकता कायम नै थियो। तर गोजामुमोले विगतका दिनहरूमा के के गरे त्यो सबै हामी नजाउँ त्यो कुराहरूमा होइन। त्यस पछाडि चाहिँ लाभा बजार लथालिङ्गै भएको छ र अहिले खुलेआम अन्य अन्य राजनीतिक दलहरूतिर पनि यसरी समावेश हुँदै गइरहेका छन्। यो विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, अहिले अलिकति पोलिटिक्समा अलिकति नसुहाउने प्रकारको पोलिटिक्स छ। अब यसलाई सुहाउनु पर्ने पोलिटिक्स गर्नु जरुरी छ होइन। अब यहाँको समाज संस्थाहरू, यहाँको कम्युनिटी युनाइटेड भएर जिएको थियो, भोलि एउटा भोइस थियो, कुनै पनि यहाँको गम्भीर विषय आउँदाखेरि एउटा भोइसले त्यसलाई तागत दिन्थ्यो, तर यो आज छैन। म यही नै रिक्वेस्ट गर्न चाहन्छु, फेरि पनि एकता भएर काम गरेर अगाडि बढ्नु जरुरी छ। यहाँ लाभाको हरेक कुरोको लागि आज बेनिफिटको लागि बोल्नु जरुरी छ, यही चिज हो।
सुन्नुहोस् न दाजु, एउटा अन्तिम प्रश्न फेरि तपाईँलाई राख्नु छ है। विगत 2 तारिकको दिन तपाईँहरूको जुन चाहिँ सर्वदलीय बैठकहरूको एउटा मिटिङ डाक्नु भएको थियो तपाईँहरूले, र त्यसमा कतिवटा राजनीतिक दलहरू आए तापनि कुनै राजनीतिक दलहरू नआएको कारण चाहिँ उनीहरूले बताउँदैछ कि यो चिठीमा निमन्त्रणा पत्रमा चाहिँ गोर्खाल्याण्डको नाम समावेश गरिएको छैन भन्ने खालके उनीहरूको धारणा छ। यो विषयमा तपाईँ के भन्नुहुन्छ?
संवैधानिक समाधानमा गोर्खाल्याण्ड पनि हुनसक्छ, युटी पनि हुनसक्छ। अब जो लिडरले यो चिज बुझ्दैन भने त्यो मान्छेले लिडरसिप नगर्दा पनि हुन्छ। Thank you, नमस्कार।